नमस्कार, सबैका लागि खाद्य कार्यक्रम र स्रोतहरू। पर्याप्त खानाको बारेमा चिन्ता लिनु पर्दैन। आवश्यक पर्दा हामी सबैलाई सहयोग गर्न सक्ने धेरै खाद्य कार्यक्रम र स्रोतहरू छन्। भर्मन्टमा राज्यभरि खाद्यान्न भण्डारहरू छन्। यी भण्डारहरू चर्च वा सामुदायिक केन्द्रमा अवस्थित हुन्छन्। आफ्नो क्षेत्रभित्र बस्ने मानिसहरूलाई निशुल्क किराना सामान, उत्पादन, मासु र प्रसाधन सामग्रीहरू जस्ता उपलब्ध गराइनेछ। तपाईले आफू कहाँ बस्नुहुन्छ भन्ने प्रमाण देखाउनु पर्नेछ। तपाईलाई सम्बोधन गरिएको उपयोगिता खाम वा बिल कागजहरू पनि ल्याउन सक्नुहुन्छ। विभिन्न सामुदायिक स्थानहरूमा बिहानको नास्ता, दिउँसोको खाजा र बेलुकाको खाना सेवा गर्ने निशुल्क भोजन स्थलहरू पनि छन्। तपाईले यी स्थलहरूमा उपस्थित भएर खानाको आनन्द लिन सक्नुहुन्छ। उनीहरूले सबैलाई सेवन गर्नेछन् र दर्ता वा परिचयपत्र आवश्यक पर्दैन। गर्भवती महिलाहरू र ५ वर्ष मुनिका बच्चाहरूको हेरचाहकर्ताहरूका लागि विक भनिने कार्यक्रम छ, जसले खाना, पोषण शिक्षा, स्तनपान समर्थन र सामुदायिक सिफारिसहरू प्रदान गर्दछन्। ६० वर्ष वा सोभन्दा माथि उमेरका मानिसहरूका लागि अर्को कार्यक्रम कमोडिटी पूरक खाद्य कार्यक्रम हो। यसले चामल, पास्ता, दाल, सिमी, डिब्बाबद्ध तरकारी आदि जस्ता वस्तुहरू सहितको मासिक खानाको बक्सहरू निशुल्क प्रदान गर्दछन्। मिल्स अन व्हील्स नामक कार्यक्रमले वृद्ध र छोटो वा दीर्घकालीन अपाङ्गता भएका व्यक्तिहरूका लागि घरमै खाना र किराना सामान किनमेल गर्न सहयोग प्रदान गर्दछन्। भर्मन्ट सामाजिक विद्यालयहरूमा पढ्ने सबै विद्यार्थीहरूको लागि युनिभर्सल स्कुल भोजन कार्यक्रमको कारणले निशुल्क नास्ता र दिउँसोको खाजाको व्यवस्था छ। बच्चाहरूलाई दिनभर निशुल्क खाजा पनि प्रदान गरिन्छ। तपाईले खाद्य कार्यक्रम वा थ्री स्क्वायर भर्मन्टको बारेमा सुन्नुभएको छ, जसलाई पूरक पोषण सहायता कार्यक्रम वा स्न्याप पनि भनिन्छ। यो कार्यक्रमले भर्मन्टभरिका किराना पसलहरू र किसान बजारहरूमा खाना किन्न पैसा प्रदान गर्दछन्। पैसा मासिक रूपमा ब्याङ्कको कार्डमा जस्तै EBT वा फुड कार्डमा जम्मा गरिनेछ। बाली नगद वा क्रप्स क्यास कार्यक्रमको साथ किसान बजारहरूमा आफ्नो खाना वा फुड कार्ड प्रयोग गर्दा फुड कार्डको लाभहरू गुणा गर्न सक्नुहुनेछ। सङ्घीय कानुनमा परिवर्तनको कारण शरणार्थी र अन्य मानवीय आप्रवासी वर्गहरूको लागि पूरक पोषण सहायता कार्यक्रम वा स्न्याप अक्टोबर 1, 2025मा भर्मन्टमा समाप्त हुँदैछ। यी समूहहरूका कार्यक्रमहरूको लागि योग्य हुने छैनन् र यी समूहहरूमा सहभागीले त्यस दिनपछि लाभहरू प्राप्त गर्न बन्द गर्नेछन्। आफ्ना आमा बुबा योग्य नभए पनि बालबालिका वा परिवारका अन्य सदस्यहरू योग्य हुन सक्छन्। यी कुनै पनि स्रोत र कार्यक्रमहरूको बारेमा थप जानकारीको लागि 211मा सम्पर्क गर्नुहोस्। कर्मचारीहरूलाई आफ्नो भाषा बताउनुहोस् र दोभाषेसँग सम्पर्क गर्न अनुरोध गर्नुहोस्। खाद्य कार्यक्रमको बारेमा थप जानकारीको लागि 1855-247-3092मा सम्पर्क गर्नुहोस्। कर्मचारीहरूलाई आफ्नो भाषा बताउनुहोस् र दोभाषेसँग सम्पर्क गर्न अनुरोध गर्नुहोस्। तपाईँ यो वेबसाइट www.vermontfoodhelp.com मा पनि जान सक्नुहुन्छ। यो सन्देश USDA द्वारा प्रदान र पोषित गरिएको हो। यो संस्थाले समान अवसर प्रदान गर्दछ। धन्यवाद।